यहाँ छ त।
भुजा।
यो मासु कुवाएर यो बनाएको नि घर दाजु, यो बनाएको होइन।
नमस्कार सर, नमस्कार।
यो
मासु बनाएर।
पुरा।
यो ख्या यो ओछ्याउन पाए हुन्थ्यो क्या यहाँ, यहीँ माथि डस्टामाथि।
सोध्दै सोध्दै हो, मासु खोजेको भन्छु।
कसरी ओछ्याउनुहुन्छ त दुईजनाले यो?
मामालाई उचाल्नु पर्छ।
एकचोटि यो खोइ त है, एकचोटि यो प्लिज उठाउनु न प्लिज यो।
म छु, यहीँ छु।
अनि यो हजुर किन यसरी हामीले घिन मान्यौँ भने यिनीहरू कहिले चाहिँ राम्रो हुन्छ त फेरि?
लिनु। अँ, त्यो पनि हो।
धोइदिने मामा,
केही हुँदैन।
हरमा कुरा
धोइदिनुहुन्छ माइजूले।
हरमा कुरा त्यहाँ।
सर्न सक्नुहुन्छ तपाईँ अनि?
दुईजनाले दाइ उचाल्नु न, दुईजनाले छोरा मान्छे त भएको के काम।
अँ
माथि चढ्नुको लागि
अँ ऊ यहाँ एकछिन बाहिर राखिदिनु मामालाई, त्यो कट्टु पनि लगाएर
एकछिन ल,
यो के
छोडिदिनु।
यहाँ राख्दा हुन्थ्यो।
त्यस्तो छैन।
कहाँ राख्नु? भुइँमा एकतिर पक्रिनुपर्छ। निकै ह्याप्पी हुनुहुँदो रहेछ कि।
ह्याप्पी त पुरै।
एकछिन है, बिस्तारै है।
राँगाको मासु, कुखुरा मासु खाएर सबै।
हो लु त यो एकछिन है।
यो निकालिदिनु यो उल्टा उल्टा।
एकछिन ढल्किनु ल।
उल्टा बाबु उल्टा उता यसलाई।
5 मिनट। ओ।
यो फल्दिँदा हुने यसलाई उल्टाएर
उल्टाइदिनु।
डबल गर्नु मिल्छ यो टट्टीमा?
राखिदिउँ न, डस्ना डबल गरिदिउँ न।
अँ, यसलाई उल्टाइदिउ।
अँ हुन्छ।
एकचोटि बढाएको न, कुचो छैन त्यो त कहाँ छ?
बस
के भन्छ यसले?
त्यो त कहाँ छ र भनेको यहाँ।
झाडु छ। त्यो के होला? त्यो छोडिदिनु, त्यो छोडिदिनु।
बाबु हो त्यता बढाउला।
अर्जुनले नि भ्याउँदैन होला हौ।
बढाएन।
भयो।
त्यसो यहाँ छ नयाँ।
हो त त्यो निकालिदिउँ न, त्यो के रहेछ
ऊ त निकालिदिन्छ, निकालिदिनु, निकालिदिनु त्यो।
त्यो पैसा पोका होला नि।
ए बिचोको रहेछ।
छोडिदियो छोडिदियो छोडिदियो
त्यो ननिकाल, सब उता दुलो छ क्या, त्यो दुलो छ उता मुनि पानीको निकास।
छोडिदियो। ए मापर फालेर के आयो के हो यो?
अघि चाहिँ घिन लाग्दैन भन्दै हुनुहुन्थ्यो त
यो उल्टा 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 न उल्टा कान्छी, उल्टा कान्छी।
घिन नलाग्ने होइन, कोक्रो डर लाग्छ।
घिन मान्नु हुँदैन।
घिन नलाग्ने। त्यो मासु बनाएको हो कि
त्यो बस्नु नसक्यो कान्छी, सिरो बनाइदिनु त।
अरू के छ?
बाबु त्यो साइडमा गएर अझै अझै गएर त
यो मामालाई कट्टु पनि लगाइदिन पायो भने त्यो दाजुले कट्टु लगाइदिनु हुन्थ्यो।
माइजूलाई दिनु।
भयो होला होइन? यही हो ल।
त्यतिकै राख्दैन अहिले, माइजूले राख्नुहुन्छ।
होइन यहाँ सबैमा हालिदिनु लाग्यो, यस्तो फोहोर भयो भने
होइन हो, यति राख्दैन, माइजूले आफै गर्नुहुन्छ। छोडिदिए त्यो नहाल्दै
त्यो त यो के हो यस्तो फोहोर?
त्यो अचार बनाउनु राख्नु भएको त।
खै
छोडिदियो।
यो फोहोरहरू सबै फ्यालिदिने हो।
होइन,
ल चस्मा चाहिँ भएन जस्तो लाग्यो अहिलेको चस्मा चाहिँ।
पैसा यहाँ छ मामा, उहाँ राखिदिएको छु मैले।
अर्को त्यहाँ।
केमा? सर्टमा? सर्टमा मामा?
यहाँ यता यता टोइलेट गएर ल।
कता? ए यहाँ सिगरेट रहेछ नि त।
साबुन सरफहरू सबैले
ल ए ल ल ल ल राख्नु।
सिगरेटमा पैसा रहेछ।
लाइटर मामा। ए मामालाई यो ब्याग दिनु नि।
त्यो मान्छेलाई हो त्यो त्यो बढाएको।
पर्स ल्याएको भए पर्स दिनुहुन्थ्यो। मैले एउटा सानो पर्स ल्याइदिएको हुन्थ्यो घरमा चाहिँ।
होस् अब यो निकाल्यो नि त।
भोलि पैसा राख्ने पर्स ल्याइदिन्छु ल मामा, म भोलि भोलि ल्याइदिन्छु।
अहिले फाल्दैन, अहिले किन?
यहाँ मामा, यहाँ राख्नु, यहाँ
यो भुजा
लुगा छोडिदिनु अब त बनाएर।
माइजू, यो भुजा हो, भुजा खाने यो। ल
यहाँ राख्नु मामा, ओ यहाँ राख्नु। त्यो छोडिदिनु अब।
टट्टीको किरा पनि यहाँ आएर बसेको थियो।
यहाँ राखिदिन्छु ल।
यो कान्छी सबै उठाइदिनु, सबै सबै फोहोरहरू फाल्यो।
यो के गर्ने?
फोहोर पठाएको नि ठाउँ।
यतै स्टोर गरिदिउँ।
नङ नङ यो नङ नङ लामो भयो।
एकछिन भन्नु पऱ्यो नि, थाहा सम्झाइदिनु पऱ्यो नि, बोलाएर एकचोटि दिदी साथै त्यही। मामा गयो ल। अब चामल नकिन्नु, तेल नुन केही नकिन्नु एक वर्ष है।
ए छोरो।
50 किलो तेल छ यहाँ, तेल छ, भाँडाकुँडाहरू छ यहाँ सबै, भाँडो कन्ती मामालाई थाल छ, गिलास भुटुका सबै छ, दाल चामल चिनी नुन साबुन, बुझ्नुभयो? त्यो लुगा भइहाल्यो, पछि फेरि म आउँछु ल। मैले गर्ने सहयोग यति हो मामा। मान्छेलाई एकचोटि अनि खाने चाहिँ कहाँ हो पकाएर?
तपाईँ रोटी खाने दिदी? सेलरोटी हो पूजाको, कस्तो खाँदिनँ भनेको।
माइजू
यहाँनिर चाहिँ किन सहयोग गर्नुभएको?
नमस्ते सम्पूर्ण मेरो फ्रेन्डहरूलाई र मेरो फ्यानहरूलाई।
यसमा पानी हाल्नु, पानी ल।
म हरिशा बानिया भुनियाको। मैले आज यो चाहिँ मेरै गाउँ छेउमा रहेछ होइन, यस्तो ठाउँ चाहिँ मैले देखेको थिएँ, तर यस्तो चाहिँ बिजोग चाहिँ मैले देखेको थिइनँ कि। बच्चादेखि नै सामाजिक सेवा गर्ने धेरै ठुलो रहर थियो र गर्दै पनि आइरहेको छु आफूले सक्दो सहयोग होइन। तपाईँले देख्नु पनि भयो होला यहाँनिर एकदमै उराट लाग्दो थियो, एकदमै गनाएर दुर्गन्धित होइन।
के माइजू?
कति दिनदेखि ननुहाउनु भएको उहाँहरूले खानेकुरा मतलब केही पनि छैन उहाँको घरमा होइन। बिहान मागेर आफ्नो बुढालाई चाहिँ बेलुका ल्याएर खुवाउने, यसरी नै जीविका पार्जन गरिराख्नु भएको रहेछ।
के त
यो चाहिँ 50 वर्षदेखि यो चाहिँ चलिआएको रहेछ र उहाँको हस्बेन्डलाई चाहिँ प्यारालाइसिस भएको रहेछ क्या, उहाँको इलाज पनि भएको रहेछ। सो मलाई एकदम नरमाइलो लाग्यो, एउटा राष्ट्रिय स्तरको कलाकारको हैसियत, एउटा मानवताको नाताले चाहिँ मैले चाहिँ आफूले सक्दो सहयोग एक वर्षको चाहिँ दाल चामल नुन बुटुन सिरक रसना आफूले सक्दो सहयोग चाहिँ मैले गरेँ हो।
माइजू?
यसमा चाहिँ मेरो चाहिँ त्यो सहयोग गरेर देखाउने भावनाले चाहिँ मेरो चाहिँ एउटा मानवताको नाताले एउटा हुन्छ नि, हेरेपछि चाहिँ उहाँलाई हेरेपछि चाहिँ एकदमै I really feel bad क्या, I was crying, मलाई एकदमै नरमाइलो लाग्यो।
म गरिदिन्छु माइजू, खोइ
र म हेर्नु न आज एकदमै व्रत पनि हो, मेरो पसिना पसिना भएर सामान किन्दा एकदमै हडबडाएर सामान सबै एक सेट सबै सामान ल्याइदिएर अनि दिएको छु।
माइजू खानु यहाँ छ यहाँ।
I hope अब एक वर्ष चाहिँ उहाँहरूले मागेर खानु पर्दैन होला र भविष्यमा पनि यदि सकिछु भने र भगवान्ले मलाई साथ दियो भने यस्तो सेवाहरू म गरिरहनेछु।
अस्ति नमुना बालगिरी आश्रममा सहयोग गर्नुभयो, अहिले यहाँ गर्नुभयो, के छ तपाईँको चाहिँ भविष्यमा चाहिँ के सामाजिक सेवामा अगाडि बढ्ने?
हजुर होइन, सामाजिक सेवा नै गरिराख्ने हो। अब मैले काठमाडौँमा पनि गर्दै आइरहेको होइन, काठमाडौँ पनि मैले गरेँ, त्यहाँनिर चाहिँ पनि उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ पनि त्यस्तै खालको हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले सहयोग गरेँ। उहाँ चाहिँ काठमाडौँमा चाहिँ कस्तो हुनुहुन्थ्यो, दृष्टिविहीन हुनुहुन्थ्यो र एकदमै अपाहिज हुनुहुन्थ्यो, उहाँहरूलाई दिएँ। त्यसपछि यहाँ आउँदाखेरि आफ्नो गाउँठाउँमा छन्, यहाँ हुर्किएको बढेको होइन, किन नगरौँ भनेर अब व्यक्तिगतमा आफूले जति सकेँ मैले होइन त्यति नै मैले सहयोग गरेको छु होइन। र यस्तो सहयोगहरू सधैँभरि गर्न पाऊँ। र सबैलाई म के भन्न चाहन्छु भने हामीले खाने एक मुठी चामल चाहिँ कसैको पेट भरिन्छ, कसैको चाहिँ जिन्दगीमा राम्रो हुन्छ भने सायद त्यो सहयोग गरेर चाहिँ नबिर्स्यो होइन। सेवा नै धर्म होइन। मान्छेहरू चाहिँ मन्दिर जान्छन्, पूजापाठमा यति धेरै खर्च गर्छन्, बिहाबटुलमा, तर कहिले पनि चाहिँ अरूलाई दिउँ भन्ने भावना चाहिँ मैले देखिनँ क्या। यत्रो गाउँमा होइन मैले यस्तो देखेँ, यति बिजोग देख्नु भएकोलाई मैले हेर्दै हेर्दै आएको छु होइन, यति बिजोग कि यहाँ त बिचराहरूलाई ट्रिटमेन्ट पनि भएको रहेछ क्या। त्यो देख्दा चाहिँ एकदम नर्मल लाग्यो। उहाँको हस्बेन्ड चाहिँ बुढा चाहिँ बोल्न पनि नजान्ने, श्रीमती पनि बोल्न नजान्ने, कति वर्षदेखि चाहिँ के अरे प्यारालिसिस हुनुभएको र एउटा बुढी मान्छेले 75 वर्षको आफ्नो बुढो 70 वर्षको उहाँ बिहानभरि माग्ने, बेलुका आएर खाने, फेरि बेलुका जाने, बिहानभरि आएर खाने, यो जसले पनि यो चाहिँ दृश्य देख्यो भने जो जो पनि रुन्छ क्या। र आज उहाँहरूलाई मैले अलिकति सहयोग गरेकोमा यति खुसी लागेको रहेछ कि मतलब लाइक जिन्दगीमा कुनै राम्रो काम चाहिँ मैले गरेँ जस्तो मलाई फिल भयो क्या। मलाई त्यति खुसी चाहिँ मलाई कहिले पनि लागेको थिएन जति खुसी चाहिँ मैले आज उहाँहरूलाई आफूले सानो सहयोग गरेँ।
यहाँ छ, यहाँ छ।